यस्तो thank God भगवान परेलाई दिनमा लुगा लगाउने, रातमा चाहिँ फुकाल्ने के हो?
सुहागरात।
ए छोड्नु छोड्नु त के
फ्री माइन्ड सौताको बास रे कि शैतानको बास रे कि नि त। Are you ready? Point.
Point to be noted. कोही पाएनस् मेरो बुढा भाइ के संसारमा कोही केटा थिएन? आफ्नो यस्तो छुरा
मेरो बुढाले हेरिरहनु भएको छ नि प्लिज।
यसले छोड्छ ढुक्क ठोक्का गरिदिन्छु ब्रो, ढुक्क नहुनु, तपाईँको यस्तो खोज्दै गर्दा हुन्छ।
होइन, म त जन्म दिने आमा भनेको आमा हुन्छ नि त, फर्स्ट त आमै आउँछ नि त। म नजन्मे भए त सासु आमा कहाँबाट हुन्थ्यो?
हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा।
हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा।
हामी कस्तो हेरिरहेको छौँ साथीहरू, सेम सेम आज चाहिँ होइन, ट्विन्स गर्ल भएर होइन किन डिफ्रेन्ट भइरहेछौँ हामी आज भोलि भनेर होइन, यसो आज चाहिँ सेम सेम भइदिउँ न त भनेको।
साथीहरू,
तेरो लिपस्टिक अलिक फिक्का हो कि मेरो फिक्का हो, जे होस् के होस्। आज चाहिँ साथीहरू होइन, आज चाहिँ खुले आम सास लिइरहेको छौँ होइन। अनि कति हाम्रो बुढाहरूको झ्याउ झ्याउ सुनाउँदा सुनाउँदा हजुरहरूको कान पाकिसक्यो होला भनेर हाम्रो बुढाहरू चाहिँ पार्कतिर खेल्न गएको छ होइन। सो यही खुसियालीमा होइन अब हामी चाहिँ हजुरहरूसँग चाहिँ दामी भिडियो लिएर आएको छौँ आज चाहिँ होइन। के भिडियो भन्दा दिव्या
आज हामी दामी भिडियो ल्याएको छौँ। के भिडियो भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ ग्लास।
स्टिलको ग्लास ल्याएछ फेरि।
यो ग्लासमा चाहिँ के होला? यसमा चाहिँ चिट्ठाहरू छ कि? यसमा चाहिँ कतिवटा छ? 12वटा कि 10वटा?
खै
कसो खै हो र फेरि?
मैले त याद, मैले जस हामीले आधी आधी चिठा बनाएको छौँ होइन साथीहरू, के के क्वेसन छ भनेर पनि थाहा छैन।
2 4 5 6 7 8 9 10 11 12 13 14वटा बाबा।
आधी दिव्याले आधी मैले बनाएको। अनि अब प्रश्न 13, 14 यत्रो धेरै कहिले उत्तर दिएर भ्याउनु त भ्याउँछ होला आधी
सो साथीहरू होइन, अनि आज चाहिँ हामी क्वेसन एन्सर गेम खेल्न लागिरहेको छौँ दिदी बहिनी अनि बुढाहरू पनि सबजना साइड लगायौँ। अनि त्यसपछि अनि अब यसो फ्री मौकामा होइन, अब फ्री माइन्ड सौताको बास रे कि शैतानको बास रे कि नि त। अनि शैतानलाई बास दिनुभन्दा
आफू बास बसौँ भनेर फटाफट छिटो सुरु गरौँ है, फेरि बुढा
त्यो भएको भएर चाहिँ अनि आज चाहिँ हामी चिठा गर्न गइरहेको छौँ होइन। अन्त चाहिँ अब हजुरहरूलाई पनि यदि मनमा खुल्दुली लागेको होइन, दिव्या काब्यालाई के सोध्नु छ भन्ने चाहिँ प्लिज कमेन्ट गर्नु होला है त।
सोध्न मन लागेको प्रश्नहरू चाहिँ कमेन्ट गर्नु होला।
सो अब चाहिँ हामी स्टार्ट गर्छौँ।
हातैमा राखौ, हातमा।
भोला समात काव्यबाट फर्स्ट होइन, अब लक्ष्मीलाई दिउँ न त होइन, के हुन्छ?
के जुस खाँदै भन्न पाए हुन्छ नि,
छैन हौ, आजैभन्दा घरमा फेरि केही छैन।
फेरि जुस खानेतिर ध्यान हुन्छ होस्। ल तँलाई रहेछ उही आमा, सुरुमा कस्तो डेन्जरस मैले लेखेको प्रश्न आएछ है।
अब के क्वेसन हो त्यो?
कुनै केटाले तिमीलाई सम्पत्ति देखाएर होइन मसँग घर गाडी बङ्गला छ होइन, तेरो बुढा छोड्दै भन्यो भने तैँले के गर्छस्, के भन्छस्? कस्तो कडा क्वेसन आएको यार सुरुमै।
बाबा कस्तो कडा क्वेसन हो। के अरे कस्तो तिरमिरी हुने क्वेसन हो फेरि भन त।
एउटा धनी केटाले तँलाई के होइन मसँग घर गाडी होइन एभ्रिथिङ जस त सुखले सुतेर खान पाउँछस् होइन, त्यस्तो छ होइन, त तिमी किन यहाँ दुःख गरिरहेको छौ ट्विन्सको हाउसमा होइन, तिमीलाई म लग्जरी लाइफ दिन्छु, तिमी यो लाइक छैनौ, तिमी मसँग आएर बस भन्यो भने
छोडेर आऊ। ए बुझे बुझे बस बुझे, बताने का जरुरत नै। त्यस्तो भन्यो भने चाहिँ म जाँदिनँ।
साँच्ची
किन जाने होइन, आफ्नो यस्तो बुढा छ होइन, माया गर्ने अन्डरस्ट्यान्डिङ बुढा छ नि त। अनि त्यो भएको भएर चाहिँ साथीहरू म चाहिँ यो अफर आयो भने पनि म एक्सेप्ट गर्दिनँ। किन भन्दा
यो मनैबाट भने हो
अनि के अब म चाहिँ एक्सेप्ट गर्दिनँ, किनभने धन सम्पत्ति मात्रै इम्पोर्टेन्ट होइन नि त मान्छेको लाइफमा होइन, खुसी पनि इम्पोर्टेन्ट हो।
क्या बात है।
क्या इमोसनल गरिदिए भाइ,
होइन, मेरो बुढालाई के, मेरो बुढाले यो भिडियो हेर्नुहुन्छ भने होइन, उहाँले चाहिँ उहाँलाई पनि यस्तो यादगार होस् होइन, यस्तो बुढी पाएछु भनेर होइन, रिग्रेट नहोस् होइन।
यस्तो अफर छोडेर मैले तपाईँलाई रोजेको छु होइन।
अब अन्त यसो आहार के भन्छ लगाउनु भएको छ भने पनि होइन, उहाँले चाहिँ हो यो बुढीलाई चाहिँ मैले छोड्नु हुन्न रहेछ है भन्ने हुन्छ नि त फिल। अनि सो म त्यस्तो केटा मलाई आयो भने, डिमान्डमा आयो भने चाहिँ होइन, म चाहिँ सिधै रिजेक्टेड हानिदिन्छु। किनभनेदेखि मेरो हस्बेन्ड नि मेरो लागि करोडपति हो भनेर चाहिँ म
भयो भयो भयो, म नसुन्न चाहदिनँ अब, सक्यो खतम।
बस।
इतनै आज के लिए।
कितना इमोशनल करती है भाई, मार डालेगी ऐसे तो।
ए आँसु आउन आउनै लागिरहेको छु, कहाँ पुग्यो पुग्यो।
रुक जा, सबर कर।
आमै यो क्वेसन त मलाई पर्नु पर्थ्यो, भगवान् के सोचे ती। 1 करोड भेट्यो भने के गर्छस्?
ए आमा, तैँले लेखेको तँलाई नै परेछ, के हो यस्तो?
त्यही भने
1 करोड भेट्यो भने सुरुमा भेट्यो भने चाहिँ म के गर्छु होला भनेर म एकछिन चाहिँ बेहोस हुन्छ होला होइन, 1 करोड भेट्यो भने। अनि त्यसपछि म सुरुमा 1 करोड भेट्यो भने चाहिँ पहिला एउटा बङ्गलो बनाउँछु। बङ्गलोको एकदम आवश्यकता छ। तिन तिनवटा बच्चाले यहाँ एउटा बङ्गला
तिनवटा छुट्टै छुट्टै हो क्या
एउटा फ्ल्याट चाहिँ बुढाहरूलाई नै भनेर खेलाउन खेलाउन भरिपूर्ण गरिदिन्छ नि, एउटा बङ्गलो अनि दुईवटा लग्जरी कार, अनि त्यसपछि एउटा ब्युटी पार्लर।
यार। 1 करोड भने 2 करोड थोरै न, 1 करोड त्यत्रो आउँछ?
ए ला घर मात्रै बन्छ होला है।
सपना पनि सानो देख्ने हो कि।
ल घरै बनाउँछु म 1 करोड पाएँ भने, त्यति भयो भने म अरू आफै म्यानेज गर्छु, भाडा उठाएर भए पनि।
ल आयो जिन्दगी।
दुईवटा फ्ल्याट भाडामा दिने हो, जस 20-20 हजार 40 हजार आइहाल्यो, हिसाब नै गर्नु पर्यो। म त के के सोचिरहेँ, घर आज त महँगी पो छ त।
नेक्स्ट है त, रोटी कुन ग्यासको कारणले फुल्ने गर्छ? रोटी चाहिँ हजुरहरू पनि भन्नुलाई एन्सर रङ भन्यो भने चाहिँ रङ भन्नु है त। रोटी हाम्रो जुन रोटी बनाउँछ नि त्यो रोटी चाहिँ कुन ग्यासको कारणले फुलिन्छ?
कस्तो ग्यासको कारण हो फेरि? ग्यासमा राखेपछि फुलिन्छ अब। ए कुन ग्यासको कारणले,
कुन ग्यासको कारणले चाहिँ रोटी फुल्लिन्छ के? मान्छेहरू नफुलेर टेन्सन हुनुहुन्छ भने प्लिज अलमलमा परिस् त नि।
के कारणले फुलिन्छ? मेन त अब रोटीमा प्वाल पर्नु भएन, प्वाल पऱ्यो भने फुल्दै फुल्दैन। अब मेन जस प्वाल नपर्ने गरी बेल्नु चाहिँ पर्यो।
अब ग्यासको कारण कुन ग्यास भने?
अर्को कुन ग्यास हो फेरि?
ल है साथीहरू, हजुर पनि गेस गर्नु होला है त।
साथीहरू होइन, म चाहिँ अब यो अलिकति यसमा अलि पज भएर अनपढ
अनपढ परे हो क्या हो? फेरि जसले एन्सर दिन सक्दैन त्यसले एक थप्पड गालामा खान्छ है साथीहरू। Are you ready? Carbon dioxide.
यस्तो यस्तो टिचर पऱ्यो भने त कस्तो विद्यार्थी फेल हुन्छ यार साथीहरू।
कार्बन डाइअक्साइडको।
कस्तो एकछिन रेडी त हुन्थ्यो, थप्पड पनि के साह्रो हानेको त्यो अनुपमा जस्तो।
ल भन मेरो लागि,
अनुपमावाला थप्पड दिछ यार।
ल मेरो लागि यति चाँडो पनि नआउने है, अचम्म लाग्छ।
साथीहरू आफूले बनाउँछ अनि मलाई कसरी आउँछ त यार। बात गर्दै
आया त्यति त थाहा हुनु पर्यो नि त नेपाली भएपछि।
बिहामा के भइरहेको, मैले लेखेको मलाई नै परिरह। दिनमा लुगा सुकाउने, रातमा लुगा फुकाल्ने।
छ्या के क्वेसन यस्तो यो? फेरि भन त।
ए दिनमा लुगा सुकाउने, रातमा चाहिँ लुगा फुकाल्ने, के हो यस्तो?
दिनमा लुगा सुकाउने, रातमा लुगा फुकाल्ने मान्छे त होला।
ए दिनमा लुगा लगाउ, ए दिनमा लुगा लगाउने, रातमा चाहिँ फुकाल्ने, के हो?
स्वागरात। ए म सोध्छु ल, सोध्छु।
अब तिम्रो
ओ तार होला, लुगा सुकाउने तार I think यही होला सायद।
लुगा लुकेर हेरेछु क्या हो, कपडा सुकाउने डोरी
हो ओ भाइ, I'm इतना ट्यालेन्टेड लेडी, मुझे पता नहीं था।
कहाँबाट एउटा मिलाई हड्डी हाँसिरहेको। मेरा भी दिन आएका भाइ।
आम्मामा एक्सलाई भेट्यो भने के गर्नु, के भन्छौ? मैले लेख मलाई फर्किन्छ के भाइ यस्तो? छ्या।
एक्सलाई भेट्यो भने
एक्सलाई भेट्यो भने के भन्छौ?
के भन्नु, तैँले छोडेर इस प्रगति।
पहिलो शब्दमा के भन्छौ?
धन्यवाद तँलाई, तैँले छोडिदिस् मलाई त।
होइन मतलब होइन कि मतलब तैँले एक्सलाई अगाडि भेटिस् नि, भेट्नु बित्तिकै डाइरेक्टली के भन्छस्?
के भन्छस् त? हाई क्यों छोड दिया मुझको अकेले।
दुःख पायो क्या अहिले यसको एक्स पनि लाउरी भएछ कि फेरि कस्तो।
लाउरेले चिन्दैन होला हौ मलाई त बाबा। ल साथीहरू, ल मेरो एक्स त कहाँ पुगिसक्यो बिचरा, मलाई चिन्दैन पनि होला हौ।
भन्न त स्पष्टीकरणले भन्नु पर्यो भने चाहिँ
के भन्नु हो अब छोडिसकेको मान्छेलाई।
सरी मैले छोडेँ भन्न लागिसक्यो।
त्यति बेला लाउरे हुनु पर्दो, ढिला भयो तिमी
आया।
होइन। तर मलाई लाउरेसँग बिहे गर्नु खुब रहर थियो, मलाई के थाहा त्यो लाउरे हुन्छ। किस्मतमा जे लेखेको थिएँ त्यही भयो होइन। तर मलाई लाउरेसँग बिहे गर्छु भन्ने सोच थियो होइन, तर ड्याक्क के आएर पुलिस टप लाग्यो होइन। ठिकै छ।
अब यसलाई मैले एउटा क्वेसन सोधेको, एउटा आन्सर दिएँ। पहिले भेटमै के भन्छस्?
ए पहिलो भेटमै
आहा यसो आहा जुत्नु बित्तिकै के भन्छस्?
एकछिन आँखा जुदा जुदै हुन्छ होला, अनि त्यसपछि चल बाक।
तूने छोड दिया, मैं महारानी हो गई।
अब मैं किसीको नहीं देख्ती, कसैलाई हेर्ने चलन छैन यार। अब दुईवटा बच्चा भइसक्यो, अब कसैलाई हेर्दा नि हेर्दिनँ। अब एक्सै आए पनि अब फ्याक्सै आए पनि बाढमै जाए होइन। सो I don't care, जोसुकै आओस् भन्छु म, बाल्दिनँ बाल्दिनँ।
धन्न यति भनेस्, म त मैले तिमीलाई छोडेर गल्ती गरेँ भन्छस् कि भनेर सोचिरहेको थिएँ। ल ठिक छ,
अब गल्ती त भयो नि, अब के गर्नु,
बिचरा सङ्कल्प ब्याजु तपाईँ आइदिनु भयो, के गर्नु?
अब के गर्नु, तिमी आइदेऊ बाहर छाइदेऊ। मेरो पालो हो ल। ए मैले पो सोच्नु भुल जाती भाइ, कसले लेखेको पर्यो, मैले लेखेको मलाई परिरहेको के हो त्यही ए यस्तो thank God भगवानी पऱ्यो, एन्सर थाहा आएन।
ए तैँले के छ है त्यो?
क्यान्सर रोगलाई नेपालीमा के भनिन्छ?
ए बाबा, क्यान्सर रोगलाई नेपालीमा के क्वेसन हो यस्तो? क्यान्सरलाई क्यान्सरै भन्छ त हौ।
क्यान्सर भनेको इङ्ग्लिसबाट भयो, अब नेपालीबाट चाहिँ के भन्ने त्यसलाई? 12 पास गयो खोलामा, धन्न ब्याचलर जोइन गरिन चाहिँ।
क्यान्सरलाई नेपालीमा, इङ्ग्लिसमा चाहिँ क्यान्सर, नेपालीमा पनि क्यान्सर त हो नि।
अब यार कुन दुनियाँमा छ है त, नेपालीबाट अर्कै भन्छ।
के भन्छ हौ क्यान्सरलाई?
छिटो गरेर टाइम छैन हाम्रो, अब कसो
क्यान्सरलाई के भन्छ हौ साथीहरू? क्यान्सरलाई नेपालीमा के भन्छ?
थाहा छैन
पहिले सोच्नु दे 2 मिनट, तँलाई त म धेरै सोच्न दिएँ त हौ।
साथीहरू।
क्यान्सरलाई के भन्छ है? मुटु रोग।
कस्तो मुटु रोग हो क्यान्सर भनेको, मुटु रोग हो त्यो त, भने त हार्ट एट्याक हो, हार्ट एट्याक मुटु रोग भने त हार्ट एट्याक।
क्यान्सरलाई क्यान्सर त भन्छ नि। आलु आलु क्वेसन गर्छु
ए छोड्नु छोड्नु त के
कस्तो त्यो हानेको नि बाबा।
अबुर्द रोग रे त मलाई पनि थाहा थिएन, अबुर्द रोग रे।
के रे ब्याग यो चाहिँ होइन ल।
यही थियो अब एन्सर, त्यहीँ यही नै थियो। अब मैले सर्च गर्दा साथीहरू मलाई पनि थाहा थिएन
त साथीहरू रङ छ भने चाहिँ प्लिज भन्नु ल, अनि फेरि काब्याले एक थप्पड खान्छ फेरि।
अबुर्द रोग रे है। यो पनि मैले नि नेटमा हेरेर देखेको थिएँ, धन्न फेरि मलाई नि तँलाई नै परेछ।
अबुर्द रोग बाबा
कैसा लगा मेरा चाप्पड?
यार।
साथीहरू कहिलेकाहीँ यस्तो ज्ञान नलेज बाँड्नुपर्छ कि आफूसँग ज्ञान भएको कुरा भित्रै दबाएर राख्ने होइन कि खुलस्त रूपमा खुलाइदिउँ सबैको सामु।
ओ भाइ, तिम्रो बुढालाई अर्को केटीसँग देख्यो भने के गर्छ? तिम्रो बुढा अर्को बुढी केटीसँग देख्यो भने के गर्छ?
मर्नु हाँस्छलाई त्यही। ओ भाइ मैले ल्याएर रहेछ, मैले नि लेखायो हो।
तैँले पनि लेखाएर रहेछस् यो त।
ए अर्को मेरो बुढालाई अर्को केटीसँग देख्यो भने फर्स्टमा त म एकदम रियाक्ट गर्छु होला, यस्तो रहेछ के हो पारा भन्छ होला, तँलाई नकचरी कोही पाएनस् मेरो बुढा बाहेक त्यो संसारमा कोही केटा थिएन। दुईटा छोराछोरीको बाउलाई हेर्छ, काम नपाएको भन्छु।
यस्तो सोझो आन्सरले त रिप्लो क्वेसन गरेको भने त त्यसले दुई झापड आएर हिँड्छ
अमो नि त भन्छ होला,
यार। म भाइ सुरुमा एक थप्पड हाल्थेँ डान्टो डान्टो त्यो तोरीको फुल देखेर त्यसलाई फनन्न
तोरी के को त हौ।
फन्न घुमाउँथेँ। अनि त्यसमा अनि
ए हो, रियालिटीमा त्यस्तो हुँदैन ल, त्यो रियालिटी सोचे जस्तो फिल्मी सोचे होला, रियालिटीमा त कहाँ हुन्छ
बातमा कुरा गरौँ कि भन्थ्यो। अनि ए तेरो टर्न पकाएर होइन, म रियालिटी पनि त्यही गर्थेँ होला सायद।
होइन। म त लु लैजा मेरो बुढा लैजा, यसै भएन उसै भएन, किन घुमेर भेटिरहन्छस्, लैजा।
दिव्या डेन्जरस।
कसले लेखेको पऱ्यो यो चाहिँ, तैँले लेखेको परेछ त। न नेक्स्ट बिहे गर्ने मौका पायो भने के गर्छौ रे?
अफकोर्स गर्थेँ, अफकोर्स गर्थेँ।
अर्को बिहे गर्ने। आमा अहिलेसम्म बुढा मेरो बुढा गरेको मान्छेले अफकोर्स गर्थ्यो अरे साथीहरू।
होइन, म त राम्रो आयो भने गर्थेँ।
कसरी कुरा चेन्ज हुँदो रहेछ। अघि त्यो बिलिनर आयो भने प्रभु उठाले रे बाबा, अघि त पुरै डाइलग भन्ने मान्छेहरू हेर्नु ठाउँको ठाउँ मन चेन्ज हुन्छ, परिवर्तन हुन्छ भनेको यही हो। अघि लग्जरी लगाइदिन्छु भनेर रिजेक्ट हान्ने मान्छे नेक्स्ट बिहे चाहिँ गर्छु। यस्तो यस्तो तोर्पिङलाई के विश्वास गर्नु यार मान्छेहरू।
यार यार, अब पायो भने कसले गर्दैन हो? राम्रो केटा आयो भने, राम्रो खाना आयो भने अब कोर्स गरिन्छ।
अहिले त्यस्तो धनीमनी आउँदा चाहिँ नगर्ने रे, अनि कस्तो चाहिँ त्योभन्दा धनीमनी कस्तो चाहिँ कस्तो हो धनी भने अहिले त घर गाडी यसो आराम दिन्छु भन्ने त्यही होइन धनीमनी भने। यो यसले छोड्छ ढुक्क ठोक्पा गरिदिन्छु ब्रो, ढुक्क नहुनु, तपाईँ पनि यस्तो खोज्दै गर्दा हुन्छ।
होइन, म त बङ्गला दुई चारवटा गाडी साडी भएको आयो भने त अनि यसो अब मैले पनि सोच्नै पर्ने बात हुन्छ।
ल तपाईँ पनि खोज्दै गर्दा हुन्छ है, यसको भरमा चाहिँ ढुक्क भएर नबस।
आयो भगवान् त।
हेट्टा हो दिव्याको त भरोसा रहेनछ साथीहरू, विश्वास नै कसको गर्नु खै, आफ्नोले यस्तो छुरा हानेपछि, आफ्नो बुढीले छुरा हानेपछि यार।
ए बाबा, त्यस्तो त्यस्तै क्वेसन छ हौ।
यो त कहिले
दोस्रो पटक विवाह गर्ने महिलालाई के भनिन्छ? दोस्रो पटक बिहे गर्ने महिलालाई।
दोस्रो पटक फेरि बिहे गर्ने, बिहे गरेर फेरि बिहे
अब यार एकचोटि बिहे गरेर त्यो अब मतलब बिहे भएर पनि आफ्नो छोरा बुढाको वास्ता नगरी फेरि अर्को केटासँग बिहे गर्नेलाई के भन्छ?
बेल विवाह,
बेल विवाह। त्यसो भएको बेल विवाह।
ए अर्को बिहे गर्नेलाई
बिहे गरेर फेरि बिहे गर्नेलाई के हो?
ए सौता लाउनु, सौता लाउनु।
त्यही हो।
How talent यार, कुटकुटके भरि यार। ओइ मेरो पालो हो कि तेरो पालो?
ए तेरै पालो क्या अरे।
तैँले भर्खर हार्ट एट्याक आइरहेको धर्ने, डबल डबल त गर्नु भएन नि यार। लौ न, ए आमा यो त मैले लेखेको हो नि त। सासु आमा र सासु मध्ये एकजना चुज गर्नु पर्यो भने के चुज गर्न चाहन्छु?
के क्वेसनमा आयो नि, मलाई पर्नु पर्ने क्वेसन फेरि तैँले लेखायो क्यारे।
मैले ल्यायो।
के क्वेसन लेखेँ कि त? यस्तो पनि हुन्छ, आमा भनेको आमा हो, भेदभाव हुँदैन कहीँ पनि।
त्यही त अब सासु आमामा र अब मम्मीमा चुज गर्नु पर्यो भने चाहिँ which one you like to choose?
ए कस्तो गाह्रो क्वेसन हो फेरि साथीहरू, मलाई चाहिँ माइन्ड नगर्नु ल। म चाहिँ के भन्न चाहेँ भने होइन, अब आमा mother is mother,
What do you mean mother is mother?
I mean जन्म दिने मदरहुड मिन के भनिहालेँ, I mean मेरो मम्मी भनेको मम्मी हो, सासु मम्मी भनेको सासु मम्मी हो होइन। सो अब कसलाई छान्ने भन्दा सबभन्दा अब कसलाई छान्ने भन्दाखेरि चाहिँ अब आमाले छान्नु पर्यो। आफ्नो जन्म दिने आमा भनेको आमा हुन्छ नि त, फर्स्ट त आमै आउँछ नि त। म नजन्मे भए त सासु आमा कहाँबाट आउँथ्यो?
Yes.
So point
Point to be noted. Look.
होइन। अनि मैले अब केही कुरा सेयर गर्नु पऱ्यो भने फर्स्ट मैले मम्मीलाई गर्छु नि त। अब सासु मम्मीलाई ए यस्तो भयो भनेर टाइगेट भन्न सक्दिनँ नि त।
Yeah.
Mom is mom. Turn हो क्यारे। सबैभन्दा पहिले सूर्य उदाउने देश कुन देश हो?
Smart.
यहाँ हेरिस् नि, स्मार्ट भइहाल्छस् नि।
ल देखाएको छैन है,
देखाएको छ अरे, यस्तो गरिरहेको थिइस्
छैन देखा।
ल। कुन देश हो भन्दा सबैभन्दा पहिलो देश चाहिँ कुन हो त सूर्य उदाउने देश?
जापान। यो त मलाई पहिल्यै थाहा थियो, म जापान जानु मन लागिरहेको थियो नि त। अनि
तैँले हेरिस् ल कापे, यस्तो मैले यस्तो गर्दा तैँले यस्तो गरेर ल
ल मैले क्वेसन मात्रै हेरेको थिएँ, एन्सर त हेर्नै पाएको थिएन।
कसो हेर्न पाएको थिइनँ र?
ल
अब यस्तो चिट गऱ्यो भने चाहिँ कसरी हुन्छ?
यति जापान नर्मल क्वेसन नै थाहा आउँदैन त, कसैलाई थाहा हुँदैन त। सबैभन्दा पहिले सूर्य उदाउने नै जापानबाट हो। म त नेपाल हो जस्तो लागेको थियो, होइन होइन जापान हो।
ल तैँले हेरिस् कि मैले थाहा पाइसकेँ।
ल होइन प्लिज,
यस्तो क्वेसनको एन्सर त तँलाई आउनु नपर्ने हो।
त्यस्तो चाहिँ होइन म।
कसरी आयो भने मलाई पनि त सोच हुन्छ नि यार।
औ गड रिग्रेट होला बाबा, कस्तो यार मलाई आउँछ यस्तो नर्मल जाने
अब चाहिँ लुगाएर हेर्नु पऱ्यो यार। छिटै
सामान्य ज्ञान त म कुटकुटे मैले सोध्ने कि तैँले? मैले होइन।
तैँले सिधो एउटा लास्ट एउटा रहेछ अब।
अब लास्ट एउटा छ। ओ भाइ, ए अमेरिकाको भिसा आयो तर बच्चा लान पाउँदैन ला भन्यो भने के गर्छस्?
यो त मैले लेखेको रहेछ यार, मैले लेखेको मलाई परिरहेको।
ए के अरे
अमेरिकाको भिजा आयो तँलाई, तेरो हातमा भिजा ला, तपाईँ अमेरिका जानुहोस् भन्यो, तर तपाईँले बच्चा चाहिँ लान पाउनुहुन्न है, बच्चा चाहिँ छोड्नु, तपाईँ मात्रै जानु भन्यो भने के गर्छस्? बच्चालाई होइन म बच्चा लिएर नेपालै बस्छु कि नेपाल होइन म बच्चा छोडिदिन्छु, ए बच्चा भने यस्तै हो, जान्छु भने जान्छु,
कस्तो तिरिमिरी क्वेसन हो बाबा।
ल अब डाइरेक्ट आउँछु होइन। तर भिसा आयो अमेरिकाको, तर त्यहाँ बच्चा चाहिँ लान पाउनु, त एक्लै मात्रै जान पाउँछ, के गर्छस्?
जान्छु म तँलाई छोडेर।
बच्चा छोडेर जाने? अनि म छैन भने, म इमेजिन गर्न म छैन भनेर,
कस्तो इमेजिन हो फेरि यार। होइन म त थिइनँ यति, म मात्रै सिङ्गल बिहे भएको थिएँ।
यदि म चाहिँ छुइनँ, तेरो लाइफमै छैन, कहीँ पनि छैन, तर अब बच्चा छोड्नु छ, अब बच्चा नेपाल छोडेर जानु छ, सासू ससुरा आयो,
अहो म छोड्न सक्दिनँ, बरु म प्राण त्याग्न सक्छु होइन, तर म छोरो छोड्न सक्दिनँ, किनभने आमाले यस्तो कसैले पनि हेर्न सक्दैन, बाउले पनि सक्दैन कि, इभन बाउले पनि सक्दैन। साँच्ची हो, मेरो बुढाले हेरिरहनु भएको छ नि प्लिज। अनि साँच्ची भने होइन, बुढाको भरमा त झन् छोड्दिनँ म।
बुढाको भरमा पनि छोडिदिनुहोस्, मरै छोडिदिनु,
आया होइन, किन भनेदेखि होइन छोरा मान्छेहरू जो छोरी मान्छे जस्तो घर आएपछि कुरामा जिम्मेवारी हुँदैन नि त। छोरा मान्छेहरू भनेको बाहिरतिर फोकस गर्ने कि कहाँ तर्मिछ
त्यतैतिर अरू नि
बाहिर त्यो भन्नु खोज्यो भने मेरो बुढा फेरि एकदम सोझो मान्छे हो होइन, त्यस्तो केटा केटीतिर ध्यान चाहिँ छैन होइन, त्यस काममा फोकस हो, हुन चाहिँ काममा फोकस हो। अनि मेरो बुढा चाहिँ के छ भने मेन चाहिँ फर्स्ट हेबिट चाहिँ के राम्रो छ भने जस केटीतिर ध्यान छैन होइन, केटातिर
त्यता छ कि तँलाई पो थाहा छैन। बात
अनि अब त्यो म त बाहिर जस केटाहरूले चाहिँ त्यति केटी जस्तो मजाले हेर्न सक्दैन नि त, त्यो भएको चाहिँ म मेरो छोरा मेरो प्राणलाई त्यागेर चाहिँ कहीँ जान सक्दिनँ, बरु म नेपालमै ढेँडो र सिस्नो खाएर बस्छु, तर म छोड्न सक्दिनँ।
साथीहरू दिव्याको कुरा विश्वास नगरौँ, अहिले त नगर्ने भन्थ्यो, फेरि चेन्ज हुन सक्छ, फेरि विश्वास नगरौँ है।
होइन बुढाले त तिमी 100% विश्वास गर, पैसा पठाऊ म हेर्छु भनेर के भनेर मलाई विश्वास दिलाउन सक्यो भने चाहिँ अब म फेरि के कुरा बदलिन सक्छ होइन, नभए चाहिँ छोडिनु होला हो। अब नेक्स्ट क्वेसन मेरो हो, नेक्स्ट क्वेसन है त साथीहरू, 5 लाख दिन्छु अर्को बेबी पाउँछौ भनेर भन्यो भने चाहिँ के गर्छौ नि? 5 लाख दिन्छु अब फेरि अर्को पनि बेबी पाउन भन्यो भने चाहिँ के गर्छ?
सोच्नै बा त्यो 5 लाख तै राख भन्छु, पुग्यो बा मलाई पाउँछ नि त, बरु 5 लाखमा 1 लाख थपेर तँलाई दिन्छु, तै पा तै हुर्का, मलाई चाहिँ पुग्यो। अब मुझसे ना होगा यार, आफ्नो आफ्नो हेल्थ is important यार, आफ्नो ब्रेन मेन्टली होइन फिजिकली फिट हुने चाहिँ कहिले के बच्चै पाएर बस्ने, बस मुझे नहीं चाहिए 5 लाख रुपियाँ, म इनाफ भइसक्यो यार। यिनीहरूले मलाई कहिले गए त बेहोस बनाउला जस्तो भइरहेको होइन, दिमागले काम गर्नु छोडिसक्यो। अब अर्को पायो भने त सायद म बिर्सिन्छु होला, म कन हुँ भन्छु होला होइन। सो मुझे नहीं चाहिए 5 लाख रुपियाँ होइन। सो म अब पाउँदैन चाहदिनँ। यही क्वेसन तँलाई गऱ्यो भने चाहिँ
ए यही क्वेसन मलाई रिटर्न ब्याक। ओ भाइ no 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 no, होइन म पाउन चाहदिनँ, किनभने पाए पनि म 5-6 वर्षपछि पाउँछु भनेर सोचिरहेको छु।
पाएन, तर त एउटा त हो नि, के को नो
मेरो छोरा ठुलो होस्, आफै दिसा पिसाब गर्ने, खाने, स्कुल जाने, टिफिन सिफिन आफै खाने ओर्ने भयो पछि चाहिँ अनि म 5-6 वर्षपछि चाहिँ सोध्छु होइन। अहिले चाहिँ इनफ गाइज। ओ भाइ म त च्या च्या सुन्दा सुन्दा होइन
कतिजनाले प्रेसर दिइरहेको छ दिव्यालाई चाहिँ होइन, बच्चा पाइहाल्यो, तिमी पनि पाइहाल, हुर्किहाल्छ, पाइहाल भनेर चाहिँ।
सँगै हुर्किन्छ भनेर कतिजना चाहिँ भनिरहनु भएको छ, हाम्रो युट्युब फ्यामिलीहरूले पनि कतिजना भनिरहनु भएको छ यो कुरामा चाहिँ।
तर मलाई चाहिँ के लाग्छ भने यो बच्चा भन्ने चिज चाहिँ होइन कसैले पाउनै पर्छ, पाउनै पर्छ, पाऊ भनेर चाहिँ पाउने होइन होइन आफू।
तर इनफ भइ पनि सक्यो, किनभने अब हामीलाई एउटा छोरी चाहिएको थियो मेन भनेको। काव्यले पाइने भने चाहिँ म एनी how दुःख गरेर पाउँछु भनेर सोचिरहेको थिएँ होइन। काव्यले छोरी पाइहाल्यो, अब टन्टै हिसाब बनाए जस्तो भइरह्यो।
अनि बच्चा भन्ने चिज चाहिँ साँच्ची भन्नुपर्दा होइन कसैले पा भनेर चाहिँ पाउने होइन होइन।
अनि
त्यो आफूलाई पनि मेन्टली अलिकति हो, म चाहिँ बच्चा पाउनको लागि एकदम रेडी छु मेन्टली फिजिकली होइन। अब चाहिँ म बच्चाको केयर सेयर होइन म हेर्नलाई एकदम रेडी तयार छु भनेर चाहिँ पाउने हो जस्तो लाग्छ होइन। कतिजनाले चाहिँ होइन कतिजनालाई अरूलाई पनि भनिरहेको सुन्दा हुन्छ कि बच्चा पाऊ न ए पाऊ पाऊ होइन, हामीले नपाउँदा पनि होइन ए बच्चा पाऊ अब छिटै पाऊ छिटै हुर्किन्छ सँगै हुर्किन्छ भनेर जस्तो कतिजना भन्दा हुन्छ नि त। अब आफूलाई परेपछि नै थाहा हुने हो होइन। बच्चा भन्ने चिज चाहिँ प्लिज फर्स्टमा चाहिँ अरूले भनेको नसुन्नु होला होइन, कसैले अरूले भनेको नसुन्नु होला, किनकि भनेको जस्तो सजिलो छैन बच्चा हुर्काउनलाई होइन। एकदमै बच्चा अनुसार पनि हुन्छ हुन चाहिँ होइन, त्यति साह्रो पनि अब भन्नु चाहिँ नभनौँ होइन। तर आफू पनि प्रिपेयर चाहिँ हुनुपर्छ होइन। बच्चालाई हुर्काउन, पढाउन, लेखाउन एकदम धेरै एक्सपेन्सिभ छ अहिले होइन। सो त्यो कुराहरूलाई सबै कुरा बच्चा भइसकेपछि बच्चा भनेको अब उनीहरूको गल्तीले उनीहरू आफै आउने होइन, हामीले ल्याउने हो। त्यो भएको भएर हामी अगाडि प्रिपेयर हुनुपर्छ कि आफ्नो बच्चालाई लाइफस्टाइल कस्तो दिने भनेर चाहिँ होइन, आफ्नो बच्चालाई लाइफस्टाइल कस्तो दिने होइन, कस्तो बनाउने भनेर चाहिँ आफू प्रिपेयर हुनुपर्छ। आफू मेन्टली होइन, ओके म बच्चाको लागि रेडी छु होइन, बच्चालाई हेरदेख रेखदेख उसको पालन पोषण एकदम राम्रोसँग गर्न सक्छु भन्ने भइसकेपछि नै पाउनु होला होइन। अनि त्यसपछि आफू चाहिँ रेडी हुनुपर्छ, अरूले भन्नुभन्दा पनि होइन, अरूले पा भनेर पाउने भन्दा पनि आफू चाहिँ म सक्छु कि सक्दिनँ गर्नलाई होइन, हेर्नलाई, बच्चालाई केयर गर्न सक्छु कि सक्दिनँ त्यो सोचेर चाहिँ पाउनु होला भनेर म आगामी हाम्रो जेनेरेसनहरूलाई सल्लाह सुझाव दिन चाहन्छु। त्यही नै हो साथीहरू होइन। अनि अर्को कुरा के एकदमै धेरै आइरहने प्रश्न, यो चाहिँ म दिव्याकै अगाडि भन्न चाहेँ होइन, दिव्यालाई पनि आउँछ होला होइन, मलाई नि एकदम धेरै आउँछ कि।
ल त्यही नै हो।
अनि के भन्छ, हामीले चाहिँ आफ्नो बच्चालाई मात्रै माया गर्यो भनेर चाहिँ आइरहेको हुन्छ कि। अब कतिपय होइन, मैले आफ्नै छोरा र छोरीको मात्रै फोटो भिडियोहरू हाल्छु होइन, सोसियल मिडिया भनौँ, टिकटक, फेसबुक कता कता होइन, जस्तो हाल्छु नि त होइन। अनि जस्तो अब तपाईँले चाहिँ दियासलाई के भन्छ, दियासलाई माया गर्नुहुन्न होइन, दियासको चाहिँ फोटै हाल्दैन, दियासलाई माया गर्दैन, वास्तै गर्दैन होइन भनेर यस्तो टाइपको क्वेसनहरू मलाई पनि आइरहेको हुन्छ। अनि दिव्यालाई पनि आएको हुन्छ कि, दिव्याले पनि मलाई देखाइरहेको हुन्छ, मैले पनि उसलाई देखाइराखेको हुन्छु कि होइन। अनि यो कुरामा चाहिँ मलाई के भन्नु मन लाग्यो भने पहिला दिव्या भन्न त म भन्छु,
ए अहिले यस्तो कतिजनाले चाहिँ अब ए कति मेरो बेबी मेरो बेबी भनेको भनेर भएको छ होइन। अब आफूले दुखेर जन्माएको बच्चा भएपछि अफकोर्स अब मेरो बेबी भन्न त आइ नै हाल्छ नि होइन।
आफ्नो बच्चालाई आफ्नो नभने कसको भन्नु त होइन, त्यो पनि हो होइन। अनि
मेरो बेबी भन्न आइ नै हाल्छ क्या, अटोमेटिक भन्न आइ पनि हाल्छ होइन। अनि अब यस्तो हो, अब मैले आफ्नो बेबी मेरो मेरो भन्दा भन्दै अब अर्को अर्को के भन्छ काइरालाई चाहिँ माया नगर्ने भन्ने हुँदैन, माया उत्तिकै माया हुन्छ, किनभने सँगै जन्मेर सँगै हुर्केको हो नि त तिनैजना, अब आफ्नो आँखा अगाडि हुर्केको हो नि त, त्यो भएको भएर चाहिँ माया बराबरी नै हुन्छ होइन। अब हजुरले त्यस्तो अन्यथा नलिदिनु होला भन्न चाहन्छु।
अनि मलाई चाहिँ अर्को कुरा चाहिँ के भन्न मन लाग्यो भने होइन, यस्तो हुन्छ कि आफ्नो बच्चाको मोमेन्टहरू चाहिँ कतिखेर क्याप्चर गरिन्छ भने होइन, अब जस्तै म कायन्स कायरा बल्ल बल्ल मेहनतले सुताइराखेको हुन्छ, उनीहरू सुत्छ होइन। अनि अब सुतेपछि उनीहरू सुतेको देखेपछि कस्तो आफूलाई त्यो मोमेन्ट भन्ने कुरा त होइन, पछि ठुलो भएपछि त्यो मोमेन्ट भन्ने कुरा आफूले देखे पनि फोटो खिचेपछि क्याप्चर गरेपछि त्यो मोमेन्ट सधैँ बसिरहन्छ नि त होइन मोबाइलमा है। सो अनि अब त्यतिखेर सुतिरहेको बेलामा टक्क क्याप्चर गर्यो होइन, अनि अब पोस्ट गर्न मन लाग्छ पोस्ट गरिन्छ नि। अब त्यसमा दियांश खोइ त भन्ने हुन्छ, दियांशलाई चाहिँ किन नराखेको भन्ने प्रश्न आउँछ कि। अनि त्यस्तोमा चाहिँ के भन्नु मन लाग्छ भने अब उनीहरू सँगै राखेर खिच्ने भनेको बेलामा खिच्नै पाइँदैन एक त होइन। अनि त्यसपछि अब अरू बेला तिनजनाको खिच्दिउँ न भनेर खिच्ने भनेको बेला खिच्नै पाउँदैन।
मान्दै मान्दैन नि त।
अनि अब कतिखेर उनीहरू के मोमेन्ट गरेर आउँछ, उनीहरूलाई बच्चाहरूलाई पोज देऊ, बस उठ होइन, सुताएर खिचौँ भनेर उनीहरू खिच्दैन। त्यही भएर उनीहरू के गरेर आउँछ त्यतिखेर फुत्त मोबाइल लिएर खिचिन्छ कि। अब दियासु चाहिँ म खिच्दिनँ भनेर नखिचेको हुँदैन कि। अब उनीहरू आफ्नो बच्चा आफैसँग हुन्छ नि त, कायन्स कायरा मैसँग हुन्छ। अनि मैले उनीहरूको के के मोमेन्ट गरेर आउँछ त्यतिखेर ठ्याक्क खिचिहाल्छु होइन। त्यस्तै दिव्याले पनि आफ्नो कोठामा दियांश के गरेर आउँछ ठ्याक्क त्यतिखेर मोबाइल क्याच गरेर कायन्स कायरालाई बोलाएर बस्दैन नि त होइन। अब कायन्स कायरालाई पनि त्यहाँ घिसारेर लगेर त्यहाँ छेउमा राखेर बस्दैन नि त, त्यस्तै हुन्छ क्या।
आफूले खिच्छु भनेर खिच्न पाइँदैन नि त।
फित्त खिच्यो फित्त हालिन्छ कि, तर
अनि जतिखेर खेल्या हुन्छ, कतिखेर मौका चान्स पाउँछ त्यतिखेर अब आफूलाई कतिखेर हुन्छ।
मौका चान्स पाउँछ त्यतिखेरै बच्चाहरूको मोमेन्टहरू क्याप्चर गरेर फुत्त हालिदिन्छौँ नि त। अन्त कतिजनाले चाहिँ भन्नुहुन्छ कि दियासलाई छुट्यायो होइन, काव्याले छुट्यायो, दिव्याले कायन्स कायरालाई छुट्यायो, त्यस्तो भनिरहनु भएको हुन्छ होइन। आफ्नो बच्चालाई मात्रै गर्यो, अर्कोलाई चाहिँ वास्ता गरेन, माया गरेन, त्यस्तो चाहिँ होइन साथीहरू होइन। एउटै घरमा भएपछि माया हुन्छ, आफ्नो बच्चा भएपछि माया हुन्छ नि होइन। अनि आफ्नो आफ्नो बच्चा आफूसँगै धेरै हुन्छ होइन, जोसँग टाइम हुन्छ त्यो जतिखेर त्यो मोमेन्ट आफूलाई अब यो मोमेन्ट चाहिँ कस्तो राम्रो भने जस्तो हुन्छ त्यतिखेर फुत्त खिचिन्छ होइन। अनि अब एउटा छैन अर्को छुट्यो भन्ने हुँदैन, कहिले एउटाको मात्रै खिचेर हालिरहेको हुन्छ, कहिले दुईजनाको खिचेर हाल्छ, कहिले तिनजनाको खिचेर हाल्छ। सो त्यस्तो एउटै घरमा भइसकेपछि त्यो एउटाले एउटालाई माया नगर्ने भन्ने चाहिँ हुँदैन। त्यस्तो अन्यथा चाहिँ नसोचिदिनु होला होइन। कति टाढा टाढा भएको आफ्नो दिदीहरूको बच्चाहरूको त यति धेरै माया हुन्छ भने होइन, हामी त झन् सँगै छौँ, एउटै ठाउँमा छौँ भने आफ्नो बच्चाहरूको माया हुन्छ नि।
सो त्यही नै हो साथीहरू।
सो त्यही नै हो, पोजिटिभ।
अब कहिले काहीँ चाहिँ अब यस्तो हुन्छ कि अब कहिले अब आफूसँगै हुन्छ, कहिले ऊ हुन्छ, त्यो एकै ठाउँमा जन्मेको एकै ठाउँमा हुर्केको सँगै आफ्नो आँखाले दिसा पिसाब गरेर हुर्काएको बच्चाहरूको माया नहुने भन्ने हुँदैन नि त, सबैको माया बराबरी नै हुन्छ। त्यही हो, हजुरहरूले चाहिँ नराम्रो नसोचिदिनु होला भन्दै अब हामी चाहिँ दिव्या काव्या चाहिँ एकदम के भन्छ आज भाइटी भाइटी भएर आएको छौँ होइन, किनभने कति अब हामीले चाहिँ सकेसम्म चाहिँ हामीले सेम ड्रेस लाएर होइन यसो भिडियोहरू बनाउनु खोजेको हुन्छौँ, तर यो बेबीहरूले गर्दा एकदमै डिस्टर्ब भइरहेको छ कि हाम्रो भिडियोको भ्लगलाई चाहिँ होइन।
सो हजुरहरूले चाहिँ माया नमारिदिनु होला होइन हाम्रो भ्लगहरूलाई, किनकि अब बेबी हुन्छ यो जर्नी चाहिँ यस्तै नै हुन्छ, किनकि हामीले चाहँदा चाहँदै पनि हामीले सोचे जस्तो भ्लगहरू चाहिँ बनाउन पाइरहेको छैन, हामीलाई पनि कस्तो नराम्रो लाग्छ कि हामीले होइन भिडियोहरू राम्रो लिएर आउन पाइरहेको छैनौँ होइन, हजुरहरूलाई त्यो रमाइलो खालको भिडियोहरू दिन पाइरहेको छैनौँ, बच्चाहरूको क्राउडले गर्दा भिडियो राम्रो बनाउन सकिँदैन होइन,
माया नमारिदिनुहोस्। होइन हामीले त्यो मुखबाङहरू गर्ने भनेर रेडी पनि भएको हुन्छ, कहिले काहीँ बच्चाले कहिले सुत्न खोज्छ होइन, फेरि हाम्रो बेबीहरू चाहिँ लास्ट ऊ छ कि एकदमै इरिटेटिङ छ कि।
मुड अफ गराउँछ नि त। सुताउनु उठाउनु सबैको बच्चा एउटै हुँदैन होइन, फेरि कसरी नपाएको बच्चा भन्ने टाइप पनि हुन्छ कि कसै कसैलाई चाहिँ होइन, कसैको बच्चा पनि डिफ्रेन्स हुन्छ कि बच्चाहरू पनि भर पर्छ, कोहीको बच्चाहरू त फेरि यस्तो ज्ञानी हुन्छ कि होइन, सुतेपछि 2-3 घन्टा आनन्दले सुतिने क्या, हाम्रो बच्चाहरू फेरि सुत्दैन कि साथीहरू होइन, हामी नै पास
यति हल्लाउने हुँदैन कि, यति हल्लाउने हुँदैन होइन, उनीहरूलाई त हो कि त बोकेर बस्नु पर्यो कि त ढोका झ्याल सबै थुरेर सुताउनु पर्यो होइन, साउन्डै नआउने गरेर
कसाउन्ड आयो भने उठिहाल्छ।
उठिहाल्छ क्या। सो यही प्रब्लम छ साथीहरू, हजुरले बुझिदिनुहुन्छ भन्ने सोचिरहेको छु मैले। हामीले चाहिँ
सो अहिलेसम्म हामीलाई माया गरिरहनु भएको छ, तर पनि अझै अहिले चाहिँ हामीलाई एकदम मायाको एकदम कमी भइरहेको जस्तो महसुस भइरहेको छ होइन, धेरैजनाले चाहिँ हामीलाई माया मारिसक्नु भयो जस्तो फिल भइरहेको छ है। सो प्लिज हाम्रो प्रब्लमहरूलाई चाहिँ बुझिदिनु होला होइन, बच्चा भएको घर सबैतिर यस्तै नै हो होइन, अनि हाम्रो पनि अहिले यस्तै नै छ, किनकि सबै एउटै लेभलको छ नि त होइन, अलिकति बुझ्ने भएको छैन। सो त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेको छ हामीलाई होइन। सो माया चाहिँ नमारिदिनु होला ट्विन्स फ्यामिलीलाई होइन, हामीले पनि एकदम धेरै माया गरिराखेको छौँ, सम्झिराखेको छौँ हाम्रो पुरानो भ्लगहरू चाहिँ त्यसरी रमाइलो भिडियोहरू बनाउन चाहँदा चाहँदै पनि भइरहेको छैन। सो हो हजुरहरूले चाहिँ बुझिदिनुहुन्छ होला भन्दै हामी चाहिँ अब बिदा हुन्छौँ साथीहरू, फेरि भेट्छौँ नेक्स्ट भ्लगमा।
छुट्टिन्छौँ। So bye bye everyone.
By.